नमस्कार दर्शकवृन्द, आजको इस्यु अफ the डेमा स्वागत छ। म नवराज चालिसे। दर्शकवृन्द, आज हामी मुलुकको समग्र अर्थतन्त्रको बारेमा कुराकानी गर्नेछौँ। दसैँ लगायतको चाडपर्वले अर्थतन्त्रलाई कति चलायमान बनाउन सक्छ या बनाउन सक्यो सकेन त्यो विषयमा हामी छलफल गर्नेछौँ। र सबैभन्दा दुःखद कुरा आज चाहिँ इजरायल र हमास बीचको युद्धको कारणले गर्दा नेपाली चाहिँ विद्यार्थीहरू, श्रमिक दाजुभाइ दिदीबहिनीहरू ठुलो समस्यामा परिरहेको अवस्था छ। आज यो आम नेपालीको घर घरको समस्या हो। हाम्रा युवा, हाम्रा छोराछोरीहरू आज ठुलो सङ्ख्यामा विदेशमा पढ्नको लागि अथवा रोजगारीको लागि जानुपर्ने बाध्यता नियति छ। रोजगारी नभएर विदेश जानुपर्ने एउटा बाध्यता पनि मुलुकका सामु तेर्सिएको छ। र कतिपय अवस्थामा सरकारले श्रम सम्झौता नगरिकन नेपाली युवाहरूलाई बाहिर पठाउँदा आज नेपाली युवाहरू विभिन्न देशहरूमा समस्यामा परेका छन्। सरकार यो विषयमा गम्भीर बन्न सकिरहेको अवस्था छैन। र पछिल्लो समय अर्थतन्त्र समस्यामा पर्दैछ। आर्थिक मन्दीको प्रभाव आम नागरिकमा देखिएको छ। नागरिकको क्रय शक्ति घटिरहेको छ यति बेला र महँगीको मारले आम सर्वसाधारण निकै अप्ठ्यारोमा परेको अवस्था छ। महँगी बढिरहेको छ, बजार भाउ अकासिएको छ, बजारको अनुगमन छैन र यो सबै समस्याले नागरिकको जीवन सङ्कटमा परेको छ। रेमिटेन्सले मात्रै हाम्रो अर्थतन्त्र कहिलेसम्म चलाउने र आज आयात निर्यातको व्यापारको त्यस्तै अवस्था छ। व्यवसायिक जगत पनि पलायन भइरहेको अवस्था छ र उद्योग धन्दाहरू बन्द भइरहेको अवस्था छ। यिनी समग्रमा आज हामी मुलुकको अर्थतन्त्रका बारेमा कुराकानी गर्नेछौँ। आज हामीसँग अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। उहाँ अर्थशास्त्रमा 2 दशकदेखि प्राध्यापन पेसामा आबद्ध हुनुहुन्छ। यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
सबभन्दा अगाडि यो दसैँको अवसरमा पनि यहाँलाई शुभकामना छ।
हस्, धन्यवाद यहाँलाई र यहाँको सम्पूर्ण परिवारलाई र न्युज 24 हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई पनि म यो दसैँको शुभकामना दिन चाहन्छु।
हामी दसैँ मान्दै गर्दा प्रत्येक नेपालीको घर आँगनमा दसैँको एउटा रौनकता छँदै गर्दा यो वर्ष ठुलो सङ्ख्यामा नेपाली युवाहरू विदेशमा छन्। आज श्रम क्षेत्र एकदम तनावमुक्त देखिएको छ। इजरायल र हमास बीचको युद्धले त्यसले पार्ने हाम्रा श्रमिक दाजुभाइ दिदीबहिनीहरूलाई पार्ने असर, रेमिटेन्स लगायतका विषयवस्तुबाटै कुराकानी थालौँ।
हस्, धन्यवाद। यस्तो छ, अहिले चाहिँ यो जुन हमास र इजरायलको जुन द्वन्द्व छ, यो द्वन्द्व यो अवस्था चाहिँ एक्कासी आएको हो, तर यो धेरै लामो समयदेखि द्वन्द्व नै एक किसिमको द्वन्द्व नै रहिरहेको अवस्था हो। अहिले आक्रमण अर्को फेजमा आक्रमण नयाँ भएको मात्रै हो, पहिलादेखि नै द्वन्द्व थियो र त्यो एक किसिमले प्रभाव चाहिँ यसको विश्वव्यापी रूपमा प्रभाव परिराखेकै थियो। र अहिले पछि चाहिँ कस्तो भयो भने यो विश्व नै एउटा ग्लोबल भिलेज जस्तो भएको कारणले गर्दाखेरि अझ बढी विश्वलाई यसले असर पार्ने जस्तो देखिन्छ।
किनभने हाम्रा दाजुभाइहरू बढी मात्रामा रोजगारीको लागि गएका छन् होइन, युवाहरू।
हो, अब हो त्यो बढी पछिल्लो अवस्थामा कस्तो छ भने तथ्याङ्कले के देखाउँछ भने 5000 हाम्रा युवा युवतीहरू, त्यहाँ चाहिँ युवतीहरू पनि जानुहुन्छ, युवा युवतीहरू चाहिँ 5000को सङ्ख्यामा त्यहाँ केयर गिभर र कृषिमा काम गर्नको लागि जानुभएको छ। त्यसले गर्दाखेरि हिजोको मितिमा रुस युक्रेन युद्धमा जसरी वस्तुको आपूर्तिमा असर गरेको थियो, तर अहिले चाहिँ त्यस्तो होइन। अहिले चाहिँ वस्तु सँगसँगै सेवामा पनि असर गरेको हुनाले यदि यो द्वन्द्व लम्बिँदै गयो भने यसले अझै नकारात्मक असर पार्छ त्यो रेमिटेन्सको सन्दर्भ। र अझै त्यो जुन जाने क्रम छ, इजरायल जाने क्रम बढेको थियो, 5000बाट यो बढ्ने क्रम छ, जुन इजरायल जाने श्रम सम्झौता गर्ने क्रम जारी नै थियो। त्यसले गर्दाखेरि त्यहाँबाट आउने रेमिटेन्समा पहिलो असर पर्छ, रेमिटेन्सको सन्दर्भको कुरा। अब जहाँसम्म तपाईँलाई भनौँ, अर्को दोस्रो असर भनेको चाहिँ त्यहाँ कस्तो पर्छ नेपालीहरूलाई भने नेपालको कृषि जुन आधुनिकीकरण गर्ने भनिएको छ, त्यो कृषि चाहिँ इजरायलसँग सहकार्य गरेर चाहिँ त्यहाँको अनुभव आदान प्रदान गर्ने भनेर हाम्रो विश्वविद्यालयमा पढिरहेका कृषिका विद्यार्थी साथीहरू जानुभएको बेलामा 10 जनाको त्यहाँ दुःखद निधन भएको र बाँकी पनि आफ्ना साथी गुमाउँदा एकदम दुःखद तरिकाले नेपाल फर्किनुपर्ने अवस्था भएको कारण र अब त्यो चाहिँ लगभग एक किसिमले ठप्प जस्तै पनि अवस्था आयो यहाँको कृषिलाई, त्यो नकारात्मक असर परेको देखिन्छ। अर्को व्यापार व्यवसायको कुरामा चाहिँ के छ भने हाम्रो त्यति ठुलो व्यापार चाहिँ सिधा व्यापार चाहिँ इजरायलसँग छैन। जस्तै गत सालकै तपाईँले तथ्याङ्क हेर्नुभयो भने 1.5 अर्ब बराबरको सामान हामीले आयात गरेका छौँ, 22 करोड बराबरको हामीले निर्यात गरेका छौँ। त्यसले गर्दाखेरि पनि त्यो त्यति ठुलो सङ्ख्या चाहिँ होइन, तर त्यहाँ चाहिँ हामीले के गरिरहेछौँ त भन्दाखेरि महत्त्वपूर्ण चाहिँ तपाईँको चिजहरू आयात निर्यात गर्ने चाहिँ छ, थोरै सङ्ख्या भए पनि। अनि अर्को पर्यटनको कुरातिर जाउँ। अब मैले रेमिटेन्सको भने, अब पर्यटनको कुरामा चाहिँ कस्तो छ तपाईँको भने,
जस्तो अब यहाँहरू अर्थशास्त्रको एकजना भने प्राध्यापन गर्दै गर्दा यहाँले रेमिटेन्सको एउटा महत्त्वपूर्ण विषय उठाइरहनु भएको छ।
हजुर हजुर हजुर
आज श्रमजन्य क्षेत्र मुलुकहरू, मध्यपूर्वका एसियाका देशहरू होइन, त्यसै गरी मतलब खाडी क्षेत्रका देशहरूमा बढी समस्या देखिएका छन् नि।
हजुर हजुर हो हो, खाडी राष्ट्रहरू, हजुर हो हो
त्यसले भोलिको दिनमा त त्यो त हाम्रो रोजीरोटीसँग चाहिँ जोडिएको विषय छ, देशको अर्थतन्त्र त्यही रेमिटेन्सले चलेको छ भने भोलिको दिनमा जस्तो यहाँले भन्नुभयो रसिया युक्रेनको युद्धले पारेको प्रभावसँगै यो इजरायल हमासले पार्ने प्रभाव र नेपाली चाहिँ नेपालको अर्थतन्त्रमा सिधै पर्ने प्रभावलाई कसरी हेर्नु भएको छ?
हो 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 हजुर। यो चाहिँ यस्तो छ, जस्तै अहिले तपाईँले हेर्नुभयो भने खाडी राष्ट्रहरूमा हाम्रो 30-40 लाख हाम्रा काम गर्ने मान्छेहरू त्यहाँ हुनुहुन्छ। अब यसलाई पनि मैले अलिकति इजरायलसँग जोडेर अनि तपाईँको क्वेसन आउँछु। इजरायलको युद्ध चाहिँ द्वन्द्व भनौँ न, त्यो द्वन्द्व चाहिँ भोलि मध्यपूर्व र खाडी राष्ट्रसम्म गयो भने चाहिँ ती नेपालीहरू यहाँ फर्केर आउने खतरा एउटा छ। त्यो नजाला, किनभने लामो समयदेखि चलिरहेको युद्ध द्वन्द्व हो, कुनै बेला स्टप होला, त्यो अर्को राम्रो पाटो हो, त्यो होस्, स्टप पनि होस् भन्ने, रोकियोस् भन्ने हामी चाहन्छौँ। तर यदि त्यो बढ्दै गएको अवस्था भएर अरू देशहरूले पनि त्यसमा, खाडी राष्ट्रहरूले पनि त्यो द्वन्द्वमा कुनै न कुनै तरिकाले संलग्न भएर त्यहाँबाट चाहिँ नेपाली युवाहरू फर्किनु पर्यो भने सबैभन्दा पहिलो कुरा चाहिँ जुन रेमिटेन्सले तपाईँले धानेको भन्नुभयो 23-24% हाम्रो अर्थतन्त्रमा कहीँ न कहीँ त्यसले योगदान दिइरहेको सन्दर्भमा पहिलो चरणमा चाहिँ त्यसले असर गर्छै गर्छ। दोस्रो कुरा के हुन्छ भने उनीहरू फर्केर यहाँ आए भने उनीहरूलाई यहाँ रोजगारी दिने, त्यो 30-40 लाखलाई एकैचोटि रोजगारी दिने हामी कहाँ संयन्त्र पनि छैन। अहिले तपाईँले हेर्नु भने 2200देखि 2500 युवाहरू चाहिँ प्रत्येक दिन नेपालमा श्रम गर्नको लागि जानेको म तथ्याङ्क भन्दैछु। श्रम गर्न जान्छन्, दुई किसिमका नेपालीहरू बाहिर जान्छन्, एउटा श्रम स्वीकृत लिएर श्रम गरेर जसले रेमिटेन्स पठाउँछन्, एउटा चाहिँ अध्ययन गर्न जाने विद्यार्थीहरू छन्। त्यसले गर्दा हामीले यहाँ श्रम र रेमिटेन्सको कुरा गरिरहेको सन्दर्भमा यदि त्यो अवस्था आयो भने भोलि त्यहाँ समस्या आउँछ एउटा। अर्को त्यो नआउँदा पनि यो रेमिटेन्सको कुरा चाहिँ कस्तो छ भने अहिले तत्काल हाम्रा उपभोग, हाम्रा चाहिँ यो जुन हाम्रो लिभिङ स्ट्यान्डर्ड, सरकार चल्ने सारा कुरा, तपाईँ भन्नु न, म एउटा राजस्वको विद्यार्थी, तर राजस्वभन्दा रेमिटेन्स बढी आउँछ हामी कहाँ। राजस्व सङ्कलन गर्नको लागि अत्यन्तै धेरै मेहनत गर्नुपर्छ, धेरै कर्मचारी चाहिन्छन्, मतलब सरकारले धेरै इफोर्ट लगाउनुपर्छ बजेटदेखि, तर रेमिटेन्स चाहिँ बाहिर जाँदा पनि जनताका छोराछोरीले पैसै तिरेर जान्छन्, सजिलै रेमिटेन्स पनि पठाउँछन्, राजस्वभन्दा रेमिटेन्सको योगदान बढी देखिन्छ। त्यसले गर्दाखेरि अहिले तत्काललाई रेमिटेन्सले हामीलाई धानेको छ, हाम्रो अर्थतन्त्र चलायमान पनि बनाएको छ। अहिले रेमिटेन्स सकारात्मक पनि छ, तपाईँ महिनाको 1.5 खर्बको दरले रेमिटेन्स आइराखेको छ। अर्थतन्त्रमा सङ्कट छ भनिरहँदा पनि बाह्य क्षेत्र अथवा रेमिटेन्स हाम्रो र पर्यटक सकारात्मक छ, किनभने गत सालमा अहिले जनवरीमा मात्रै 6-7 लाख पर्यटक नेपाल आए, यो पाटो हाम्रो राम्रो छ। तर दीर्घकालमा हामीले यो रेमिटेन्सलाई व्यवस्थित गऱ्यौँ र उत्पादनमूलक क्षेत्रमा लगानी गरेनौँ भने सधैँभरि रेमिटेन्समा भर परिरहँदा इजरायल जस्ता अरू ठाउँहरूमा पनि द्वन्द्व हुँदा फर्केर आयो भने त्यो बेलामा हाम्रो अर्थतन्त्र कसरी चल्ने होला त, त्यो कल्पना पनि गर्न सकिँदैन। त्यसले गर्दाखेरि अहिले अल्पकालमा आएको रेमिटेन्सलाई हामीले उत्पादनमूलक क्षेत्रमा लगाउने, जस्तै अहिले 68% तपाईँले हेर्नुभयो भने उपभोगमा र विदेशमै विभिन्न विदेशी सामानहरू, महँगा सामानहरू, television, computer, laptop, motor bike किन्दाखेरि नै गएको अवस्था हुँदा त्यसलाई अहिले चाहिँ हामीले उत्पादनमूलक क्षेत्रमा लगाएर यहीँ उद्योगहरूको स्थापना गरेर अथवा बाहिर गएका साथीहरूले रेमिटेन्स मात्रै ल्याउँछन् होइन कि उनीहरूले सिप पनि सिकेर आउँछन्, त्यो सिपलाई प्रयोग गरेर यहाँ उद्योग धन्दा खोल्यो भने आत्मनिर्भर अर्थतन्त्र र रोजगारतिर जोडिन्छ, एउटा कुरा। अर्को कुरा मैले सुरुदेखि उठाइराखेको कुरा के हो त रेमिटेन्सको सन्दर्भमा भने हामीले यति रेमिटेन्स पठाए भनेर मात्रै हामी हिसाब गर्ने, सरकारले रेमिटेन्सको त्यो जुन आउँछ नेपाली उसको यहाँ नेपाली पैसामा जम्मा हुन्छ, डलर राष्ट्र ब्याङ्कमा जम्मा हुन्छ, त्यसमा मात्रै खुसियाली मान्ने होइन कि ती गएका मान्छेहरू कुन अवस्थामा छन् त त्यहाँ। जस्तै तपाईँ 900देखि 1000 जना चाहिँ बाकसमा प्याक भएर आएको अवस्था छ, त्यतिकै सङ्ख्यामा अङ्गभङ्ग भएर आएको छ, तर त्यसको लागि सरकारले के गर्ने त? त्यसको लागि पनि म एउटा समाधान भन्छु। जस्तै कुनै जुन जुन मेन पावरले बाहिर मान्छे पठाउँछ, सरकारले नीतिगत निर्णय के गर्नु पर्यो भने त्यो मेन पावरले 3 देखि 3 महिनामा वा 6-6 महिनामा चाहिँ मैले त्यो देशमा पठाएको श्रमिकको अवस्था के छ, ऊ कुन देशमा छ, के काम गर्दैछ, उसले के सिप सिक्यो र ऊ दुःखमा परेको छ छैन, त्यो सबै हिरो उसले खाने तलबसहित सफेद ढङ्गले सरकारलाई रिपोर्टिङ गर्ने एउटा सिस्टम बनाइदिनुपर्छ, सरकारले नीतिगत निर्णय गर्नुपर्छ। त्यसो गर्दा के हुन्छ भने उसले पनि मसँग राज्य छ, राज्य मेरो अभिभावक छ भनेर ऊ पनि सुख खुसीका साथ बस्छ र राम्रोसँग त्यहाँ काम गर्छ र उसले फर्मल च्यानलबाट रेमिटेन्स पठाउँछ। जुन अहिले रेमिटेन्स इन्फर्मल च्यानलबाट आएर हुन्डीबाट आएर बाहिर गयो भन्ने छ, त्यो समस्याको पनि त्यहीँभित्र समाधान हुन्छ। त्यसले गर्दाखेरि यसरी दोहोरो तरिकाले सरकार अगाडि बढिदियो भने भोलिका मितिमा चाहिँ यो समस्या आउँदैन जस्तो लाग्छ मलाई।
जस्तो यहाँले एउटा महत्त्वपूर्ण विषय उठाउनुभयो, म्यान पावर कम्पनीहरू सेन्डिङ पार्टनर भयो नि त होइन, उनीहरूले गन्तव्य मुलुकहरूमा जहाँ नेपाली श्रमिकहरू पुगेका छन्।
हजुर, हो हो हो
त्यहाँ त्यो अवस्थामा कम्पनीको अवस्था के छ? अहिलेको मन्दीको प्रभाव पनि छ, कम्पनी बन्द हुने अवस्था छ कि कम्पनीले दिएको सेवा सुविधा होइन, र उनीहरूले पाइरहेको, उनीहरू विभिन्न अब घाइते अपाङ्ग भएको, मृत्यु वरण गर्न बाध्य भएको अवस्था, दुःखद अवस्थालाई ती यो म्यान पावर कम्पनीहरू कतिको जिम्मेवार भएको र नेपाल सरकार र त्यहाँको दूतावासहरू कतिको जिम्मेवार भएको पाउनु भएको छ?
हो हो, यस्तो छ, यो चाहिँ सबै जिम्मेवारै छैनन् भन्न चाहिँ सकिँदैन, केही केहीले जिम्मेवारी लिएको छ। तर तपाईँले मिडिया मार्फतै हेर्नुभयो भने मेन पावर कम्पनीहरूसँग डुप्लिकेट भिसा दिएर पठायो, बिचमा लगेर अलपत्र पारो, हामीलाई लगेर भनेको काम लगाइदिएन, हामीले भने जति तलब दिएन, सम्पर्कमा घर परिवारलाई सम्पर्क गराइदियो भन्दा पनि गराइदिएन। म त्यहाँ गएर यो दुःखद अवस्थामा छ हुँदाखेरि मेन पावरले त्यो कुनै कुरो सुनवाई गरेन, मेन पावरमा ठगी धन्दा भयो, राजदूत चाहिँ लापत्ता छ, राजदूतले फोनै उठाउनुहुन्न, राजदूतले कुनै समाधानै दिनुहुन्न, पर्ख पर्ख हुन्छ हुन्छ भन्नुहुन्छ भनेको त मिडिया मार्फत प्रशस्तै सुनिन्छ। त्यसले गर्दा यसले के देखिन्छ भने मैले अघि पनि सुरुमा भने सबैजना जिम्मेवार हुनुहुन्न मैले भनिनँ। जस्तै अस्तिको इजरायलको जुन द्वन्द्व छ त्यो द्वन्द्वमा एक किसिमले भन्ने हो भने तपाईँ हामीले दबाब दिएरै होस् अथवा जनता जागेरै होस्, जेसुकै भएर होस्, सरकारले छिटोभन्दा छिटो नेपालीहरूको उद्धार त गरेको हो नि त। अलिकति होला त एक दिन ढिलो भयो, दुई दिन ढिलो भयो, अझ अगाडि गर्दै हुन्थ्यो भन्ने मेरो त चाहना थियो। मैले एउटा अन्तर्वार्ता पनि भनेको थिएँ, तुरुन्त सरकारले 12 घन्टाभित्र सुरुवात गर्नु पर्थ्यो भनेको थिएँ। त्यतिमा नसके पनि नेपालको स्रोत, नेपालको काम गर्ने शैली, नीतिगत निर्णयभित्र गर्दा अलिकति समय लागे पनि त्यो सहजीकरण गरेको हो भने हो। सबैमा म सिधाइहालेँ, सबैजनामा, सबै देशमा 110वटा देशमा नेपाली जान्छन्, 110वटा देशमै अस्तिको इजरायल घटना जत्तिकै जिम्मेवार हुनुपर्छ भन्ने मेरो चाहना हो।
निश्चित रूपमा जुन उद्धारमा निश्चित रूपमा परराष्ट्र मन्त्रीले जुन जिम्मेवारी लिनुभयो अथवा मन्त्रालयले होइन, त्यस्तै जिम्मेवारी जुनसुकै घटनामा पनि उहाँहरू लिन सक्नुभयो भने उहाँहरू धन्यवादको पात्र बन्न सक्नुहुन्छ।
हजुर, हो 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 हुनुपर्छ, हो हो। पनि हामी अब चाहिँ हामी चाहिँ नेपालीहरू चाहिँ अब चाहिँ एकदम सिभिलाइज भएछौँ है, अब हामी सुखका दिन आएछ भन्नुपर्ने आउँछ क्या त्यो अवस्थामा चाहिँ।
निश्चित रूपमा अब यहाँले जो पछिल्लो अवस्थामा अर्थतन्त्रको अध्ययन पनि गरिरहनु भएको छ, अहिले सरकारले लक्ष्यअनुसार राजस्व उठाउन सकिरहेको अवस्था छैन, अर्थतन्त्र चलायमान भइरहेको अवस्था छैन, आर्थिक मन्दीको प्रभाव आम नागरिकमा परेको देखिन्छ। यो अवस्थालाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? हामी रेमिटेन्समा मात्रै भर गरेर बस्नु हो र?
यस्तो छ,
किन सरकारले लक्ष्यअनुसार राजस्व उठाउन सकेन भन्ने कुरा आइरहेछ, राज्यको ढुकुटी कमजोर बन्दै गइरहेको भन्ने कुरा आइरहेको छ नि त।
हो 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 हो,
व्यवसायिक जगतहरू कालो सूचीमा परेको अवस्था छ, ब्ल्याक लिस्टेड भइरहेका छन् होइन?
हजुर हजुर।
यो अवस्था चाहिँ के हो त?
यो चाहिँ यस्तो हो, जस्तै राजस्व, एउटा म करको विद्यार्थी, राजस्वको विद्यार्थी, जस्तै गत सालकै तथ्याङ्क हेर्नुभयो भने पनि तपाईँले राजस्व सङ्कलन पुरा भएन, त्यो त यति भयावह कि गत सालको त 55 वर्ष यता नै राजस्व सङ्कलन कमी भएको अवस्था हो। गत सालको विक्रमसम्म 2024-25 पछि पहिलोपल्ट राजस्व सङ्कलन कमी भयो गत साल। सरकारको त्यसैको निरन्तरता हो र अहिलेसम्मको तपाईँले लक्षण हेर्नु भने पनि त्यही बाटोमा सरकार देख्छु म। एउटा तथ्याङ्क दिउँ तपाईँलाई। आम्दानी यो अवधिमा अहिलेसम्म आजसम्मका मितिमा चाहिँ 2 खर्ब 25 अर्ब मात्रै चाहिँ सरकारले राजस्व सङ्कलन गरेको देखिन्छ। हेर्नुहोस् है, यो भनेको कति कति भयो त? साउन, भदौ, असोज र कार्तिकको पनि हामी पहिलो साता क्रस गर्दैछौँ भनेपछि 3 महिना प्लसमा सरकारले 2 खर्ब मात्रै उठाइरहँदाखेरि अहिले पनि 12 खर्ब 48 अर्बको जुन लक्ष्य छ त्यो नपुगेर 10 र 11 खर्बको बिचमा रोकिने अवस्था देखिन्छ राजस्व सङ्कलनको। अहिले पनि लक्ष्य पुरा हुने देखिँदैन। त्यो तथ्याङ्कले र समस्याको कुरा भयो। अब तपाईँलाई कहाँनिर त्यो चुक्यौँ त हामी भन्दाखेरि म तपाईँलाई एउटा बहुत राम्रो तथ्याङ्क दिन्छु। अहिले जुन मैले 2 खर्ब 1.5 देखि 2 खर्बको राजस्व हाम्रो कमी हरेक अहिले गत साल कमी भयो र अहिले पनि त्यही देखिन्छ भने नि सरकारले एउटा नीतिगत निर्णय गरिदियो भने करको दायराभन्दा बाहिर, म एउटा करको विद्यार्थी, मैले आफूले गरेको रिसर्च चाहिँ के हो त भन्दाखेरि 53-54वटा ठाउँहरू छन्, एउटा निर्णय गरिदियो भने त्यहाँबाट नै 2 खर्ब उठ्छ राजस्व,
भने करको दायराभन्दा ठुलो समूह चाहिँ बाहिर छ, जो
बाहिर छ। तपाईँ 40-42% अर्थतन्त्र अनौपचारिक भएपछि त त्यो त बाहिरै छ नि।
भने करको दायराभन्दा ठुलो समूह कर तिर्नुपर्ने वर्ग बाहिर छन्।
वर्ग तिर्नुपर्ने, फेरि मैले तिर्नु नपर्नेलाई जबरजस्ती कागती निचोरी जस्तो लिनुपर्छ भनिराखेको होइन, तर सरकारले गरी चाहिँ त्यही राखेको छ।
त्यो पनि कर चुहावट भयो नि त।
कर
अथवा नागरिक जो चाहिँ व्यवसायिक जगत छ, अन्य व्यक्ति पेसाकर्म जे जे गरिरहेछ त्यस्ता व्यक्तिले राज्यलाई बुझाउनु पनि कर,
हो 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 तिरेको छैन, बाहिर बाहिर चाहिँ एउटा निर्णय गरिदिने भने त्यो आउँछ, फेरि त्यत्रो ठुलो समस्या छैन। यदि सरकारले चाहन्छ भने त्यो चाहिँ अनुसन्धान रिसर्च मसँग छ, त्यो म त्यही केही ठाउँहरू त म तपाईँलाई भनिहाल्छु।
त्यो चाहिँ के हो त भन्न मिल्छ मिल्दैन?
जस्तै अहिले यो म घर बनाउने ठेकदारबाट सुरु गरेँ। घर बनाउने ठेकदारहरूले जुन ठुल्ठुला बिल्डिङहरू बनाउँछन्, जुन क वर्ग ख वर्ग के के भन्छन्, ती ठुल्ठुला बिल्डिङ बनाउनेहरूले चाहिँ त्यो कर क्लियरेन्स नगरी त्यसको चाहिँ फाइनल चाहिँ नक्सा पास नदिने भएकोले उनीहरूले चाहिँ तिर्छन्। तर तपाईँ हामी जस्ता सर्वसाधारणले बस्ने घर बनाउने ठेकदारहरूको ठुलो सङ्ख्या छ, त्यसले कर तिर्दैन, बाहिर छ। मैले सबैलाई भनिनँ है, ठुलो सङ्ख्या भनेको छु, सबै सङ्ख्या भनिरहेको छैन। अनि अर्को विभिन्न टाइप्सका कन्सल्टेन्सीहरू छन्, यति धेरै आम्दानी हुन्छन् ती कन्सल्टेन्सीहरूमा, त्यो क्षेत्रले पनि कर तिरिरहेको छैन। फेरि म यहाँ पनि भनिरहेको छैन कि सबै कन्सल्टेन्सीले कर तिरेका छैनन्, होइन। साँच्चीकै दुःख गरेर आफूले एक रुपियाँ कमाएको पनि यो चाहिँ राज्यलाई कर तिर्नुपर्छ भन्ने कन्सल्टेन्सीहरू पनि हुनुहुन्छ है, मैले उहाँलाई भनिनँ। त्यस्तो क्षेत्र छ। अनि केही केही सेलिब्रेटीहरू, मैले सबै भनिनँ यहाँ पनि, धेरै सेलिब्रेटीहरूले कर तिर्नुहुन्छ, यति दुःख गरेर सुरुदेखि कर तिर्नुपर्छ भनेर उहाँहरू जागरणतिर पनि लाग्नु भएको पनि सेलिब्रेटी हुनुहुन्छ। तर कतिपय सेलिब्रेटीहरूलाई उहाँ अन्योन्ली उहाँको अन्तर्वार्ता हेर्दा मैले बुझिराखेको, उहाँले हो तपाईँ महिनाको 4-5 लाख कमाउनुहुन्छ, जब म नै मेरो वर्षको एउटा विश्वविद्यालयमा प्राध्यापन गर्छु, 4-5 लाखै मेरो वर्षको आम्दानी हो, म चाहिँ कर तिर्छु।
उहाँहरूले विज्ञापनबाट ठुलो रकम कमाउनुहुन्छ होला, अरू
तर म पनि फेरि भन्दैछु, सेलिब्रेटी साथीहरू रिसाउनु होला, केही केही भन्दैछु, फेरि इनोसेन्टली रहेछ के अन्तर्वार्ता मैले सुन्छु, कर त के तिर्ने, कहाँ तिर्ने, किन तिर्ने भन्नुहुन्छ, कति कमाउँछु हुन्छ भन्दा महिनाको 4-5 लाख भन्नुहुन्छ। हेर्नुहोस् त, त्यस्तो पनि उहाँहरूलाई हामीले त्यहाँसम्म पुग्ने, तपाईँहरूले कर तिर्नुपर्छ है यो कर भनेर त्यहाँसम्म हामी गइदिउँ भने उहाँहरू तिर्न तयार पनि हुनुहुन्छ जस्तो देखिन्छ। त्यहाँ पनि कर ग्यापिङ छ, त्यहाँबाट पनि भन्छ।
कर छलीमा सेलिब्रिटीदेखि ठुला मतलब साना व्यवसाय सबै परे
अब यस्तो त्यसलाई फेरि हामीले सबैलाई छली भन्यौँ भने त्यो चाहिँ फेरि अन्याय किन हुन्छ भने मैले भने नि सेलिब्रेटीहरूलाई थाहा नै छैन कतिपय भर्खरका जुनियरहरूलाई, उहाँलाई त्यो त्यस्तो छली होइन।
होइन। अज्ञानतावश भए पनि थाहा पाएर नथाहा पाएर पनि उहाँहरूको आम्दानी त राम्रो छ नि त।
हो हो हो, मैले भने नि तपाईँलाई 4-5वटा क्षेत्रहरू भने त्यस्ता क्षेत्र चाहिँ मैले खोजेको है, अरू पनि होलान्। 52 53वटा 53-54वटा क्षेत्र मैले अनुसन्धान गरेको छु, त्यहाँसम्म कर उठ्दैन।
अर्को एउटा सर, जस्तो साना मझौला जस्तो व्यवसाय गर्ने वर्गहरू पनि छन् नि, जसले व्यापार व्यवसाय राम्रै गरेको छ होइन, तर सामान्य करको दायरामा नआएको पनि देखिन्छ।
हो हो, त्यो पनि कर बाहिर छन्। हो हो, तपाईँलाई अर्को पनि अर्को साइडबाट पनि भनिदिन्छु है।
किन राज्यलाई सरकारलाई मात्रै गाली गरेर भएन नि।
हो हो, म आउँदैछु। कस्तो छ भने सकेसम्म कर प्लानिङ गर्ने हो कि के गर्ने हो, उनीहरूले सकेसम्म छल्न खोजेको अवस्था पनि छ, सरकारलाई मात्रै गाली गर्ने कुरो आएन।
एउटा कुरा चाहिँ हाम्रो कर कार्यालयहरू छ नि, जस्तो राजस्व अनुसन्धान विभाग होला, आन्तरराष्ट्रिय कार्यालय होला, अर्थ मन्त्रालय हो, उहाँहरूलाई थाहा हुन्छ नि त।
हजुर, हो हो,
जब राजस्व उहाँहरू राजस्व उठाउन सक्नु भएको छैन, त्यो एउटा लक्ष्यअनुसार राजस्व उठिरहेको छैन, देश चलाउनलाई अहिले अर्थतन्त्रलाई समस्या परेको छ, आर्थिक मन्दी छ भने किन उहाँहरू करको दायरामा आउनेहरूबाट पनि कर उठाउन सक्नु भएन त?
होइन हामीलाई भन्दा त उहाँहरूलाई थाहा हुन्छ नि। हो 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 हो, म त्यो पाटोमा म ठ्याक्कै आउँदै थिएँ। म चाहिँ एउटा स्वतन्त्र विश्लेषक भएको हुनाले त्यो पाटो पनि आउँछु। कस्तो छ भने राजस्वको कर्मचारीहरूले कर उठाउनु भएन भनेर सबैलाई हामीले त्यो एउटै डालोमा पनि किन हाल्नु हुँदैन भने नि, जस्तै अहिलेको नेपालको भन्सारको अवस्था, नेपालको करको दायरा बाहिर, हाम्रोमा मात्रै करको दायरामा भएको विश्वका धेरै देशहरू छन्, तर उनीहरूले सिस्टम बिस्तारै लगे, हामी चाहिँ कहाँनिर अल्मल्यौँ भन्ने मात्रै खोजेँ मैले। र अहिलेको भन्सारको अवस्था, अहिलेका जम्मा हाम्रा चाहिँ कर उठ्ने क्षेत्रहरू, व्यापार व्यवसायको अवस्था, नाकाहरू, यी सबैलाई अध्ययन गर्दा हामीले दिएका कर्मचारीहरू प्रशस्त हुन् कि होइनन् त, सफिसियन्ट हुन् कि होइनन्, एउटा त्यो पाटो पनि छ। कर्मचारी नै कम छन् भने त्यहाँ पनि समस्या हुन्छ एक। दोस्रो, हामीले कर्मचारीलाई कर उठाउनको लागि प्रेरित गर्न सक्यौँ, तालिम दिन सक्यौँ सकेनौँ, त्यो पनि अर्को पाटो छ।
होइन, अर्को कुरा राजस्वको करको भन्सारका कर्मचारी हो, अर्थ मन्त्रालयका कर्मचारी त इमान्दार पनि हुनु पऱ्यो नि त।
हो, त्यो पाटोमा म आउँदैछु।
किन पटक पटक प्रश्न उठेको छ उहाँहरूमाथि, उहाँहरूलाई सेवा सुविधा पनि राम्रो दिएको भन्ने गरिन्छ, सुनिन्छ होइन।
हो, उठेको छ। हो हो हो, त्यसलाई म सिधाइहाल्छु है। तपाईँले इस्यु त उठाउनु भयो, बेला बेलामा उहाँहरू पर्नु पनि भएको छ छड्केमा, तर यो पनि होइन कि मैले केही केही राजस्व कर्मचारी के देखिरहेको छु भने अलिक यो भन्सार नभएको ठाउँमा बस्न पाए पनि हुन्थ्यो, यहाँ चाहिँ भोलि दाग लाग्ला कि भनेर त्यस्तो निष्कलङ्क पनि हुनुहुन्छ। फेरि सबैलाई एउटै डालोमा नराखौँ। तर म अर्को कुरा के हो भने यहाँ चाहिँ सरकारको पाटोमा मैले हेर्दाखेरि त्यो अर्थ मन्त्रालय र गृह मन्त्रालयको पनि सहकार्य हो नि भन्सार उठाउन त, किन अर्थले मात्रै सक्दैन, चोरी निकासीबाट आउँछ, त्यसकारण त्यसले पनि समस्या बनाइरहेछ। अनि अर्को चाहिँ बेला बेलाका अर्थमन्त्रीहरूले करको दरमा कैँची लगाएको कारणले र रातारात करको दरमा हेरफेर गरेर सीसीटीभी फुटेज काटेर अनि आफ्ना र आफ्ना नजिकका र आफ्ना कार्यकर्ता लगायत आफ्ना परिवारहरूलाई पालन पोषण गरेको कारणले पनि मान्छेले कर तिर्न इच्छा गरिराखेको हुँदैन के। त्यसले गर्दा त्यो त्यत्रो ठुलोलाई चाहिँ सरकारले नीतिगत अलिकति चाहिँ निर्णय गरेर सहजीकरण गरिदिने, कहिले सेनिटरी प्याडको कुरा आइरहेको हुन्छ र आन्तरिक उत्पादनलाई ध्वस्त हुने खालको बनाइदिने, मैले सबै अर्थमन्त्रीलाई पनि भनिरहेको छैन। कहिले त्यसले गर्दा पनि कर तिर्ने वर्ग तिर्दैन, तिर्न चाहँदैन, तिर्दैन भन्ने कुरा एउटा। अनि अर्को कुरा बाँकी बक्यौता उठाउँदा पनि ठुलो पैसा उठ्छ नि, बाँकी बक्यौता पनि हामीले उठाइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि कर चाहिँ कम उठेको अवस्था छ हामीसँग। त्यसकारण यी कुराहरूलाई हामीले म्यानेज गर्न सक्यौँ भनेदेखि र कहिलेकाहीँ केही केही कस्तो छ भने हामीले कहिलेकाहीँ भन्सार करमा पनि अनि भ्याट तिर्यौँ भने त्यो दुःखद हो, फेरि कर तिर्नेको तर्फबाट त्यो दुःखद हो। अनि हामी कहाँ अर्को कस्तो छ भने जसले कर तिर्छ उसलाई चाहिँ निचोरेर लिने, दायराभित्र आएकोलाई चाहिँ, अनि जो करको दायरा बाहिर छ उसलाई चाहिँ ल्याउने प्रयासै नगर्ने कारणले गर्दा पनि यहाँ केही न केही कुरा चाहिँ अमिल्दो छ, यसलाई मिलाउनुपर्छ भन्ने मेरो बुझाइ हो।
यहाँले बडो महत्त्वपूर्ण कुरा, धेरै महत्त्वपूर्ण चाहिँ तथ्यहरू राख्नुभयो। ठुला चाहिँ सेलिब्रिटीदेखि लिएर समाजका विभिन्न वर्ग पेसाकर्मीहरू होइन करको दायरा बाहिर छन्, जसले राम्रो आय आर्जन गरिरहेको अवस्था पनि छ। त्यस्ता वर्गलाई करमा दायरामा ल्याउनु पर्यो। कर छली भइरहेको प्रति यो भनौँ न राजस्व प्रशासन बढी जिम्मेवार हुनु पर्यो, इमान्दार हुनु पर्यो भन्नुभएको छ। दर्शकवृन्द, आज हामी अर्थतन्त्रका समग्र अवस्था, समस्या, आर्थिक मन्दी र अहिले युद्धले नेपालको श्रम क्षेत्र अथवा नेपाली श्रमिकहरूलाई पारेको प्रभावको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। पालो भएको छ ब्रेकको। ब्रेकपछि यहाँलाई फेरि पनि स्वागत छ आजको इस्यु अफ the डेमा। आजको इस्यु अफ the डेमा हामीले यतिखेर इजरायल र हमास बीचको युद्धले नेपालको श्रम क्षेत्रमा पार्न सक्ने प्रभाव र अर्थतन्त्रमा देखिएका समस्याहरूको बारेमा कुराकानी गरिरहेका छौँ। हामीसँग स्टुडियोमा अर्थविद डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। यहाँलाई फेरि स्वागत छ।
हस्, धन्यवाद।
यहाँले अर्थतन्त्रका केही गम्भीर सूचाङ्कहरूलाई प्रस्तुत गरिरहनु भएको छ र अब हामी झन् बढी अर्थतन्त्र बिग्रँदै गइरहेको छ। के के कारणले हाम्रो यो अवस्था, आजको अवस्था आयो र आज व्यवसायिक जगत पनि कालो सूचीमा पर्नेहरू पनि देखिएको छ, व्यवसायिक जगत पलायन भइरहेको अवस्था देखिन्छ र हाम्रो आज ब्याङ्कको पनि लगानी विस्तार हुन सकिरहेको अवस्था देखिँदैन, राष्ट्र ब्याङ्क पनि आलोचित बनिरहेको छ होइन। समग्र आज चाहिँ एउटा चिन्ता र चासो छ नि त।
यो अहिलेको एकदमै धेरै जल्दो बल्दो चाहिँ सवाल तपाईँले राख्नुभयो। हाम्रो अर्थतन्त्र अहिले मात्रै बिग्रेको भन्यौँ भने फेरि हामीले अल्प बुझाइ अल्प विश्लेषण हुन्छ। हाम्रो अर्थतन्त्र अल्पविकसितै हो। 26मा विकासशीलमा जाने भनिसकेपछि हाम्रो अर्थतन्त्र कमजोर त त्यसै हुँदै हो। 7 सालदेखिकै विकासको क्रमलाई हेर्ने हो भने विश्वका धेरै देशहरूको विकासको क्रम 7 साल 2007 सालदेखि देखिन्छ। त्यो स्थितिमा हामी कमजोरै हौँ। राजनीति अस्थिरताको कारण होला, विदेशी हस्तक्षेप होला, अब हामीले हाम्रा विज्ञलाई प्रयोग गर्न सकेनौँ होला, हाम्रो स्रोतहरू हामीले चिन्न सकेनौँ, आत्मनिर्भर बन्न चाहेनौँ, विविध हामीसँग भएका उद्योग धन्दाहरू हामीले चाहिँ कुनै बेला बेचेर सिध्यायौँ, विविध कारणहरू होलान्। तर पनि 2046 सालको परिवर्तनपछि अब चाहिँ विकास हुन्छ भन्ने सन्दर्भमा जब 51-52 सालपछि एक किसिमको सशस्त्र द्वन्द्वको सुरुवात भयो। सशस्त्र द्वन्द्वको सुरुवात भइसकेपछि हाम्रो अर्थतन्त्रमा एकदमै ठुलो ब्रेक लागेको देखिन्छ। किनभने त्यो बेला धेरै धन र जनको छेदी भयो। त्यसको अहिलेसम्म चाहिँ एउटा अर्थशास्त्रको विद्यार्थीको आँखाबाट मैले पुरा भएको देख्दिनँ। त्यो 10 वर्षसम्म धेरै ठुलो क्षति बेहोर्यौँ। त्यसपछि पनि अब ठिकै छ नि त, 62-63मा को परिवर्तनले अब गणतन्त्र आउँछ अनि त्यसपछि चाहिँ हामीले अब विकास गर्न सक्छौँ, गणतन्त्र भनेको जनताको पनि तन्त्र हो भन्ने हामीलाई लाग्यो। तर त्यसले पनि कुनै पनि परिवर्तन ल्याएको देखिएन। र अहिले पछिल्लो अवस्थामा जुन यो चाहिँ गठबन्धनको सरकार आयो र यसले चाहिँ जुन अहिले संविधान जोगाउने भनेर आयो र कोशी प्रदेशमा दुई दुईपल्ट संविधानको हुर्मत लियो, यसपछि त अब अर्थतन्त्र एक किसिमले एकदम निको नहुने होइन, उपचार समयमा गर्दा निको हुने दीर्घ रोग लागेको छ, क्रोनिक भइसकेको अवस्था छैन। अझै पनि राजनीतिक दलहरू, सरकार, योजनाविदहरू, विज्ञहरू र कर्मचारी लगायतका सम्पूर्ण हामी नेपाली नागरिकले यसलाई सुधार्न लाग्यो भने सुधार हुने अवस्था चाहिँ अझै पनि छ। म तपाईँलाई भनिदिन्छु, अब अर्थतन्त्र दीर्घ रोग चाहिँ हो, तर समाधान हुने खालको दीर्घ रोग हो, क्रोनिक भइसकेको छैन।
अर्थतन्त्रमा दीर्घ रोग चाहिँ होइन,
दीर्घ रोग चाहिँ लाग्यो, दीर्घ रोग भनेको त तपाईँको 46 सालदेखि लागेपछि त यत्तिका समयलाई त लामै रोग लागेको हो नि। तर केही केही दीर्घ रोगहरू यस्ता हुन्छन् जुनलाई समयमा उपचार, जस्तै क्यान्सर पनि फर्स्ट स्टेजमा उपचार गर्यो भने निको हुन्छ हो। यसै गरी हामी पनि अहिले समस्यामा छौँ, तर यसलाई समयमै उपचार गरौँ भने हामीसँग भएको अथाह प्रकृति स्रोत, अथाह युवा जनशक्ति, कृषिको सम्भावना, पर्यटनको सम्भावना, उद्योगको सम्भावना, यसलाई र दुई देश छिमेकी देशहरूको ठुलो बजार, मैले ठुलो अर्थतन्त्र भनिनँ, ठुलो बजारलाई हामीले भोलि सदुपयोग गर्न सक्ने अवस्था आयो आत्मा हाम्रो सेल्फ प्रोडक्सनले, आफ्नो हाम्रो उत्पादनले भने त्यो एउटा उज्जवल भविष्य पनि देख्छु म। 10 वर्षपछि त्यो आउँछ, त्यो आउने अवस्था पनि छ। तर यदि सरकारले अहिलेकै जस्तो रवैया देखाइरहने हो भने र यही ढङ्गले जाने, सबै स्टन्टबाजीमा मात्रै सीमित हुने, तपाईँ हाम्रो राज्यको विरुद्धमा सरकारै लागिरहने र सधैँभरि सरकारसँग तपाईँले भनेको जस्तो व्यापारीहरू त्रसित हुनुपर्ने अवस्था, सरकारले न कुनै सब्सिडी दिन्छ। अहिले सरकारसँग तपाईँले सरकार मान्छेलाई ल्याएर सोध्नुभयो भने कतिजना पलायन भए त कति प्रतिशत व्यापारीहरू पलायन भयो भने उहाँ सरकारको मान्छेसँग तथ्याङ्क छैन। मैले आफूले
व्यापारीहरू पलायन हुने अवस्था किन आयो त?
हो, म त्यहाँ आएँ, मैले देशको 77 जिल्लाका 225 ठाउँ घुमेर आइरहँदाखेरि मेरो तथ्याङ्कले के देखाउँछ भने 20 देखि 30% व्यापारीहरू सटरहरू बन्द भएर पलायन भएको अवस्था छ। व्यापारीहरू त के भन्नुहुन्छ भने हामी 40 देखि 50% पलायन भइसक्यौँ भन्नुहुन्छ उहाँहरूको पलायनको कुरा चाहिँ। अब तपाईँलाई मैले भन्नु यो अवस्था कसरी सृजना भयो त भन्दा यसमा दुई कारणले यो अवस्था आयो। एउटा अन्तर्राष्ट्रिय कारणले, जस्तै रुस युक्रेन युद्धले पनि केही असर गर्यो, त्यस्तै तपाईँ चाहिँ कोरोनाले पनि समस्या ल्यायो भने चाहिँ विश्वमा आएको मन्दीको कारण हामी कहाँ पनि मन्दी आयो र मन्दीमा टिक्न नसकेर हाम्रा व्यापारीहरू पलायन हुनुपर्ने अवस्था आयो बाहिरी कारणलाई त्योभन्दा। अनि मूल्यवृद्धि पनि हाम्रो मात्रै कारण छैन, बाहिरी कारणले पनि मूल्यवृद्धि भयो। अनि वस्तुहरू महँगो भएपछि यतातिर मन्दीले गर्दा उपभोक्तासँग क्रय शक्ति कमजोर भएको कारणले पनि व्यापार व्यवसाय नभएर उहाँहरू पलायन हुनुपर्ने अवस्था आयो। त्यो अन्तर्राष्ट्रिय कारणको कुरा गर्दैछु। अब म आन्तरिक कारणमा के भयो त भन्दा हाम्रो आफ्नो उत्पादन नहुने, सबै विदेशी उत्पादनमा भर पर्नुपर्ने, अनि सरकारले समयमा बजेट खर्च नगरिदिने, पुँजीगत खर्च नगरिदिने, पुँजीगत खर्च नगरेपछि त्यो जुन राजस्व सङ्कलन भएको छ त्यो पैसा सरकारको खातामा जम्मा हुने, अनि बजारमा पैसा नभइसकिसकेपछि त बजार चलायमान भएन, त्यस कारणले पनि उहाँहरूलाई समस्या भयो एक। दोस्रो कुरा त्यसपछि के भयो त भन्दा व्यापारीहरूले लगानी गर्न चाहिरहेका थिए मन्दीभन्दा अगाडि, तर ब्याङ्कहरूले चाहिँ पैसा अब कम हुँदै गएपछि बजारमा त्यो निक्षेप सङ्कलन गर्ने होडमा बैङ्कहरूले ब्याजदर बढाउँदै लगेर दोहोरो अङ्कमा ब्याजदर पुगेपछि लगानीकर्ताले महँगो ब्याजमा पैसा ऋण लिएर लगानी गर्न नसकेको कारणले लगानी पनि कमजोर हुँदै गयो। अनि लगानी कमजोर भइसकेपछि उत्पादन गर्नेको उत्पादन कमजोर भयो, बजारमा पैसाको अभावमा बजार चलायमान नहुँदा बिक्री कम भयो, महँगो ब्याजमा पहिला सस्तोमा ल्याएको ब्याजमा को पैसा पनि महँगोमा तिर्न थाल्नु पर्यो, त्यसले गर्दा आफूसँग उता बैङ्कको ऋण पनि तिर्न ब्याज तिर्न नसक्ने अवस्था सिर्जना भयो भने घरबेटीको भाडा पनि तिर्न नसक्ने अवस्था भएपछि अब व्यापारीहरू बिक्री वितरण नभएपछि आम्दानी नभएपछि अब बिस्तारै पलायन हुन थाले। म एउटा दुःखद तथ्याङ्क भनिदिन्छु, यो दसैँको तथ्याङ्क, हामी दसैँको बिचमा छौँ, भोलि पूर्णिमा हो, त्यसले गर्दा दसैँको बिचमा हामी छौँ। कस्तो स्थिति आयो भने दसैँमा भाडामा बस्ने साथीहरू घर जानुभयो, घरबेटीलाई के भन्नुभयो भने तपाईँको 4-5 महिना 6 महिनादेखिको भाडा दिन सकेको छैन, सटरवाला साथीहरू पनि घरमा बस्ने साथीहरू पनि अब घर जान्छौँ, केही बेचबिखन गरेर ल्याएर भयो भने दसैँपछि तपाईँको भाडा तिर्छौँ भनेर गएका साथीहरू उहाँ गएर घरबेटीलाई के गरे भने म्यासेज गरे, अरू मार्फत फोन लगाए, अब हामी काठमाडौँ कहिले पनि फर्काइँदैनौँ, काठमाडौँमा आएर बाँच्ने अवस्था छैन, कोठा वा सटर अरूलाई दिनुभए हुन्छ, अथवा सटर चाहिँ के अरे चाबी चाहिँ र्याकको यहाँनिर अथवा जुत्तामा अथवा चाहिँ तपाईँको त्यो म्याट मुनि राखेको छ, झिकेर कोठा अरूलाई दिनुभयो हुन्छ, सरी घरबेटीमा हामी आउन सक्दैनौँ भनेर अहिले नयाँ तथ्याङ्कमा तपाईँलाई भन्दैछु। हेर्नुहोस् मन्दीको अवस्था यो अवस्थामा छ।
जस्तो यहाँले एकदम कारुणिक अवस्था, यो अहिले अर्थतन्त्र चलायमान हुन सकेन, सरी घरबेटी बा हामी गाउँतिरै बस्यौँ भन्ने अवस्था आउँदाखेरि त झन् बढी भोलिको दिनमा अर्थतन्त्रमा गम्भीर धक्का लाग्छ, यो उपभोक्ताको क्रय शक्ति घटिरहेको छ।
हो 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 हो
अब यो सबै कुराको निकास के त? जस्तो यहाँले भन्नुभयो नि, ब्याङ्कको ब्याज पनि बढिरहेको छ र यता लगानी विस्तार हुन सकिरहेको छैन, व्यवसायी हात बाँधेर बसेको अवस्था छ र व्यवसायीमा लगानीको एउटा वातावरण भएन भन्ने कुरा पनि छ।
हो
अर्को कुरा, केही ठुला व्यवसायीले मात्रै एउटा ब्याङ्कमा चाहिँ प्रभाव पारे, अर्कोतिर सहकारीहरूको त्यो अवस्था छ, सङ्कटग्रस्त छ, पीडितहरूले दुःख पाइरहेको अवस्था छ। यो समस्याको निकास लागि राष्ट्र ब्याङ्क, अर्थ मन्त्रालय, प्रधानमन्त्रीको तहमा सबै राजनीतिक एउटा नेतृत्वले जिम्मेवारी लिनुपर्ने होइन र?
हो। यसको समाधान चाहिँ के हुन्छ भने अहिले जस्तै तत्काललाई अहिले म मूल्यवृद्धिको समाधानबाट सुरु गर्छु। अहिले मूल्यवृद्धि यति चरम मूल्यवृद्धि छ कि तपाईँ सहरी गरिबहरू, मैले यो दसैँको यो 15 दिन चाहिँ म उपत्यका बाहिर जान सकिनँ। मैले काठमाडौँ, ललितपुर, भक्तपुर, काभ्रेल चारवटा सहरहरूको सहरी गरिबहरूको अवस्था मैले हेर्दाखेरि उहाँहरू घर किन जानुहुन्न अरे भने घरमा आमा हुनुहुन्छ, हजुरआमा हुनुहुन्छ, दिदीबहिनी छन्, बुवा बुढो हुनुहुन्छ, हजुरआमा आमा बुढो हुनुहुन्छ, आश गर्नुहुन्छ, एक रुपियाँ पनि छैन, घर जाने भाडा पनि छैन। त्यसकारण चाहिँ यति महँगी छ कि 1 किलो जिरा लगिदिने 1400 रुपियाँ, हिजोसम्म 600-700को जिरा 1400 भयो। 5 किलो चिनी लगिदिउँ भने चिनी नै पाउँदैन। 100% मूल्य वृद्धि भएको छ चिनीमा, 44-45% मूल्य वृद्धि भएको छ। तपाईँ मसलाजन्य वस्तुमा दसैँ तिहार छठ जस्ता चाडपर्वमा मसलाको चाहिँ बढी खपत हुने, चिनीको बढी खपत हुने, चामलमा तपाईँको चाहिँ बोराको 1800 बढेको छ। यस्तो मूल्य वृद्धिको बेलामा सहरी गरिबहरूको अवस्था यस्तो बिजोग छ कि घरै जाने अवस्था छैन। त्यसकारणले सरकारले दुई किसिमले मूल्य वृद्धि भयो, एउटा प्राकृतिक रूपले नै होइन, उत्पादन लागत बढी होला, बजारमा वस्तु पाएन होला, अथवा श्रम महँगो भयो होला, त्यो अर्को कुरा हो। तर अप्राकृतिक रूपमा भएको बजारमा भएको मूल्य वृद्धिलाई सरकारले नियन्त्रण गर्न सकेन, त्यसकारण मूल्य वृद्धि भयो। पहिला सरकारले अप्राकृतिक रूपले हुने मूल्य वृद्धिलाई कन्ट्रोल गरिदिनुपर्छ एक, दोस्रो पुँजीगत खर्च गर्नुपर्छ सरकारले।
कृत्रिम मूल्य वृद्धि अथवा सामान एउटा लुकाउने, मौजात राख्ने होइन।
हो, चिनी नै कति बोरा भेटियो भनेर आयो नि त।
अब सरकार चाहिँ ठुला व्यापारी अथवा ठुला चाहिँ व्यवसायी जगतलाई होइन, जसले गोदाममा सामान थन्काएका छन्, महँगी कालो बजार सिर्जना गरेका छन्, त्यस्ता व्यक्तिहरूलाई कारवाही गरेको देखिँदैन, त्यस्ता व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याएको देखिँदैन, अथवा राज्य नै मिलेमतोमा लाग्यो भन्ने पनि उपभोक्ताहरूको गुनासो छ है।
हो, म पनि एउटा उपभोक्ता हो, मलाई पनि यो लाग्छ कि केही व्यापारीहरूसँग, म सबै ठुला व्यापारीहरूलाई पनि भन्दिनँ, यहाँ ठुला व्यापारीहरू केहीले धेरैलाई रोजगार दिनुभएको छ, कहिले चाहिँ वस्तु तथा सेवाहरू अहिले त रोजी रोजी विश्वमा उत्पादन ल्याएर व्यवसाय पनि गरिदिनु भएको छ, उहाँहरूलाई ट्याक्स पनि तिर्नुभएको छ। त्यसकारण सबै ठुला व्यापारीलाई मैले एउटै डालो चाहिँ मा चाहिँ हाल्दिनँ, तर म पहुँचवाला व्यापारी भन्छु यसलाई। जो सरकारसँग पहुँच छ त्यो व्यापारीसँगको मिलेमतोमा सरकारले आफ्नो भाग खोजेको कुरासँग म सहमत छु तपाईँसँग।
भने कर्मचारी तन्त्र, नियामक निकायका कर्मचारी तन्त्र इमान्दार भएनन्, यसको मतलब
हो, त्यो पनि मैले अघि नै पनि भने, त्यहाँ पनि सबै इमान्दार भएनन् भन्नु हुँदैन। मैले भने नि, म भन्सार एयरपोर्ट जस्तो ठाउँमा बस्न नपाए पनि हुन्थ्यो, मलाई दाग लाग्छ भन्ने कर्मचारी साथीहरू अहिले पछिल्लो जेनेरेसनमा एकदम धेरै देखिन्छ, त्यो पाटो छ। तर केही कर्मचारीहरू जुन परिराखेकै तथ्याङ्कले पनि भ्रष्टाचारको ठुलो सूची देखाइराखेको छ, केही कर्मचारीहरू, केही नेताहरू र पहुँचवाला व्यापारीहरूको मिलेमतोमा बजारमा वस्तु सर्टेज हुने, मूल्यवृद्धि अप्राकृतिक रूपले हुने हुँदाखेरि र अब ब्याङ्कसँग पनि उनीहरूकै बढी पहुँच, कतिपय व्यापारी र ब्याङ्क एउटै छ, स्वास्थ्य क्षेत्र चाहिँ तपाईँको शिक्षा क्षेत्र एउटै मान्छेले लगानी गरिरहँदा पनि यो चाहिँ इन्ट्रेस्टमा कन्फ्लिक्ट हुँदो रहेछ क्या। तपाईँ र मेरो ब्याङ्क छ, मैले मेरो ब्याङ्कबाट पैसा झिक्न नपाए पनि तपाईँकोबाट मैले झिक्ने, मेरो तपाईँबाट झिक्ने, अनि आफ्नो व्यवसाय त बजारमा छँदैछ। त्यसले गर्दा योले पनि एउटा सङ्कट चाहिँ हामी कहाँ ल्याएको छ। त्यसकारण यो चाहिँ छुट्टिनुपर्छ भन्ने लाग्छ मलाई।
भने उद्योगिक व्यवसायहरू पनि त्यो खालको शुद्धिकरण त चाहियो नि त।
चाहियो उद्योग व्यवसाय उद्योगिक व्यवसाय नै हो, व्यापारी व्यापारी नै हो, ब्याङ्कर्स ब्याङ्कर्स नै हो, यो चाहिँ छुट्टिनुपर्छ। सञ्चार गृह पनि व्यापारीहरूले नै चलाउने वा ब्याङ्कले नै चलाउने भइसकिसकेपछि व्यापार पनि गर्ने सबै एउटै मान्छे हुँदाखेरि चाहिँ सबैतिर एउटैको पहुँच हुँदाखेरि चाहिँ अर्थतन्त्रमा यो आउँछ। अब तपाईँलाई म अर्को तथ्याङ्क पनि हो, स्वार्थहरू जोडिन्छ।
अर्थमा स्वार्थहरू जोडिन्छ, त्यो खतरनाक हुन्छ। अघि तपाईँले एउटा सुरुमा उठाइरहनु भएको थियो, राजस्व ठगी, छली, चुहावट जे भने पनि, जस्तो कतिपय अवस्थामा गृह मन्त्रालय, सिडिओ कार्यालयहरू, प्रदेश स्थान, यहाँ त अब देशका अधिकांश जिल्ला पुगेर आउनुभयो, पालिकाहरू पनि देखेर आउनुभएको छ, पालिका अवस्था पनि बुझ्नु भएको छ।
हजुर,
आज भ्रष्टाचार तल्लो तहमा नि रह्यो भनेर बेरुजुहरू देखिरहेको छ, महालेखाको बेरुजु बढिरहेको छ, स्थानीय प्रदेश सरकारहरूको रूपमा पनि बेरुजु बढेर गइरहेको छ अथवा सुशासन कमजोर छ। भनेपछि हामी सङ्घीयता भने सङ्घीय सरकारदेखि तल्लो तहसम्म जुन खालको भ्रष्टाचार त बढेको देखियो, यहाँहरूको अध्ययनहरूले पनि देखाइरहेको छ। भनेपछि नागरिकलाई सुशासन किन दिन सकिएन? जस्तो राजस्व छलीकै घटनाबाट जाउन सिडिओ कार्यालयहरूले काम गर्नुपर्छ अथवा जिल्लाका प्रहरी प्रशासनहरू होला होइन, सबैले एउटा संयन्त्र बनाएन राजस्व उठ्न सक्छ, नभए राजस्व छली त छली बढी नै रहेर चाहिँ बढिरहेको छ, हुन्डीको कारोबार बढिरहेको छ, सुन तस्करी बढी नै रहेछ, एयरपोर्ट भन्सारमा त्यही अवस्था छ। मतलब यहाँले अघि स्टन्टबाजी गर्ने प्रवृत्ति चाहिँ हामी कहाँ प्रहरी अफिसरहरूको पनि देखियो र कर्मचारीहरूको पनि देखियो।
हो, यस्तो छ। यो चाहिँ अहिले हामीले अघिदेखि जति छलफल गऱ्यौँ, रेमिटेन्स कम आयो, राजस्व उठेन, पुँजीगत खर्च भएन भन्ने यी चाहिँ लक्षण हुन्। रोग चाहिँ अहिले तपाईँले भनेको जस्तो भ्रष्टाचार हो, कुशासन हो, नेतातन्त्र हो, दलतन्त्र हो। यी चाहिँ के हुन् त भन्दाखेरि हाम्रा समस्या चाहिँ यी हुन् है।
कहिलेकाहीँ हामीलाई के लाग्छ भने लक्षण चाहिँ समस्या हो कि जस्तो लाग्छ, ज्वरो आउनु चाहिँ समस्या हो जस्तो लाग्छ, तर टिबी लागेको चाहिँ हामीलाई थाहा हुँदैन। त्यसले गर्दाखेरि अथवा अन्य विभिन्न रोगहरू लाग्दा ज्वरो आउँछ, ज्वरो समस्या होइन कि त्यो रोग चाहिँ समस्या हो। त्यसकारण रोग के हो, त्यसको औषधि खाएपछि ज्वरो आफै जिउ दुख्ने आफै निको हुन्छ। त्यसले गर्दाखेरि अहिले हामीले गरेका अघि गरेका तमाम चाहिँ ती लक्षण हुन्, ती चाहिँ के रोगका लक्षण आए त भन्दा अघि मैले भनेका भ्रष्टाचारका, कुशासनका, नेतातन्त्रका। तपाईँ अहिले भन्नु न, अहिले नेपालमा नियुक्ति पाउने मान्छेहरू नेताको घरको, नेताको आफन्त, नेतालाई पैसा उठाइदिने अनि डन, योभन्दा अरू कसैले नेपालमा नियुक्ति पाएको तपाईँलाई थाहा छ? मलाई त थाहा छैन। क्षमताको आधारमा नेपालमा एकजनाले पनि नियुक्ति पाएको मलाई थाहा छैन, सरकारले नियुक्ति गर्दैन। तीमध्ये कि परिवारसँग जोडिनुपर्छ, कि पैसा उठाउनु, पैसाको सरसहयोग गरिदिनेसँग जोड्नुपर्छ, कि एकदम नजिकको चाकडी गर्ने कार्यकर्तासँग जोडिनुपर्छ, कि डनहरूसँग जोडिनुपर्छ, अनि मात्रै तिनीहरूले नियुक्ति पाउँछन्। नत्र नेपालमा शुद्ध मान्छे, क्षमतावान मान्छे, काम गर्ने मान्छेले खासै नियुक्ति पाउँदैन। भनेपछि मैले त्यो अर्थमा नेतातन्त्र भनेको। फेरि सबै नेताहरू एकै खाल्डोमा पनि हाल्नु अत्यन्तै रेस्पेक्ट तपाईँ हामी नै गर्छौँ, अफलाइनमा कुरा गर्दा पनि हाम्रो हुन्छ केही आदरणीय नेतृत्वहरू। त्यसले गर्दा यो अवस्थाको सुधार नभएसम्म यो अर्थतन्त्रको कुनै पनि अवस्था सुधार हुँदैन, न पुँजीगत खर्च हुन्छ। तपाईँ अहिले हेर्नु न, 2 खर्ब 5 अर्बको पुँजीगत साधारण खर्च भएको छ, 14 अर्ब जम्मा हेर्नु है, 14 अर्ब जम्मा पुँजीगत खर्च भएको छ।
जस्तो निर्माण व्यवसायहरूले गत महिनाभरि नै भनौँ न, यो महिनाभरि नै आन्दोलन गर्नु पर्यो यो काम गरेको भुक्तानीको लागि, होइन, भुक्तानी हुन सकिरहेको छैन।
हो, जम्मा जम्मी 6 अर्ब भुक्तानी सरकारले काम गरेको पैसा पनि दिन सकेको छैन क्या। 6 अर्ब धेरै पनि होइन, काम अघिल्लो सालको फेरि अहिले काम गर्दै गरेको अवस्था होइन। त्यो त सरकारले फेरि पैसै सबै खतमै भएर भन्दा पनि अहिले त व्यवस्थापन पनि नमिलाइदिएर हो कि जस्तो लाग्छ कि कहिलेकाहीँ।
के राज्यको ढुकुटीमा रकमै नभएको हो?
हजुर, के चाहिँ
के कारण त यो भुक्तानी गर्न नसक्नु? के सरकारसँग राजस्व उठाउने क्षमता कमजोर भयो?
यस्तो हो, यो जुन भुक्तानीकै पाटो मात्रै हेर्दा चाहिँ दुईवटा कुरा उत्तिकै जिम्मेवार छ जस्तो लाग्छ। एउटा चाहिँ अब सरकारसँग पैसाको अभाव त हुँदैन छ, अघिल्लो साल राजस्व सङ्कलन भएन, अनि सरकार फजुल खर्च नगर्ने भन्छ, सरकारको खर्च हेर्नुभयो भने झन्झन बढिरहेछ, 150-200 जना लिएर प्रधानमन्त्री जानुहुन्छ विदेश भ्रमणमा, अर्थमन्त्री पनि त्यत्तिकै जाने, 10-12वटा गाडी अघिपछि लाएर दौडाउने, अनि अरू खर्च एकदमै बढी नै भएको छ। त्यसकारणले त्यो एउटा त त्यो छँदैछ। अनि अर्को कुरा चाहिँ तपाईँले भनिराखेको पैसा दिन सकेन भन्ने कुरा चाहिँ एउटा पैसाको कम त हुँदै नै छ, अर्को कुरा चाहिँ अलिकति व्यवस्थापन पनि गर्न नसकेको कारणले पनि यो जुन 6 अर्ब बराबरको पैसा दिन नसकेको हो, त्यति मात्रै होइन नि, तपाईँ केही कर्मचारी कटौती गरिरहेछ, अब त्यो तपाईँ विद्याभूषण दिने 4-5 करोडको विद्याभूषण दिन सकेन सरकारले, त्यहाँ गर्यो, वृद्ध भत्ता सङ्कटमा पर्ला जस्तो भइराखेको छ, कर्मचारी सरकारी कर्मचारीको तपाईँको भत्तै काट्यो, त्यसले गर्दा सरकारसँग पैसा अभाव कमजोर त छँदैछ। तर यही दुःख के हो भने सरकार स्वीकार्नै तयार छैन र केही केही चाहिँ अलिकति व्यवस्थापनको पनि यहाँनिर समस्या छ। त्यसले गर्दाखेरि सरकारले यदि अहिलेको समस्या समाधान गर्ने हो भने अघि मैले भनेका रोगहरूको उपचार गरौँ, अनि बाँकी लक्षणहरू बिस्तारै बिस्तारै सुधार हुँदै जान्छन्। अहिले तपाईँ 46-47 अर्बको व्यापार बजार घाटा, के अरे बजेट घाटा त अहिले नै भइसक्यो। अब राम्रो पक्ष एउटा के देखिन्छ, रेमिटेन्स बढी आएको कारणले र विदेशी पर्यटक आएको कारणले 11-12 महिनालाई पुग्ने बाह्य क्षेत्र अथवा विदेशी मुद्रा सञ्चित हामीसँग छ सकारात्मक। तर आयात पनि घटेको छ, निर्यात पनि घटेको छ, आयात बढी अघिल्लो सालको जस्तो आयात हुने भने त्यो पैसा पनि 6-7 महिनामा झर्छ। त्यसले गर्दाखेरि केही केही कुरा सकारात्मक भयो भने त्यो दीर्घकालीन चाहिँ देखिँदैन क्या।
निश्चित रूपमा तपाईँले अर्थतन्त्रका अत्यन्तै महत्त्वपूर्ण सूचाङ्कहरू, गम्भीर अवस्थाहरू र अर्थतन्त्र अझ बढी जटिल बन्न सक्ने अवस्थाहरू दर्शाउनु भयो। अन्तिममा केही जोड्न चाहनुहुन्छ? हाम्रो समय पुरा भएको छ।
अब यो चाहिँ कस्तो रह्यो भने धेरैलाई के लागेको थियो व्यापारीहरूको तर्फबाट मैले दुईवटा कुरा जोड दिन लागेँ। व्यापारीहरू धेरैजनालाई चाहिँ अब चाहिँ दसैँ तिहार छठ जस्ता चाडहरूमा अलिकति अर्थतन्त्र चलायमान हुन्छ भन्ने उहाँहरूलाई लागेको थियो, किन विगतका तथ्याङ्कले 25% अर्थतन्त्र चाहिँ यो बिचमा चलायमान हुँदो रहेछ दसैँ तिहार छठमा, त्यो उहाँहरूले अपेक्षा गर्नुभएको थियो। तर अहिलेको बजार हेर्दाखेरि त्यसको ठ्याक्कै आधा मात्रै चलायमान भएको देखिन्छ, दसैँमा होला, अब तिहार र छठमा थोरै चलायमान होला। त्यसले गर्दा सरकारले चाहिँ अर्थतन्त्र यो अझै जटिलतातिर नजाओस्, मन्दी जटिलतातिर नजाओस्, प्राइभेट क्षेत्र जुन अहिले रोइराखेको छ 40% जुन बाहिर गएर कर्मचारीले भोलि तलब खान पाउने अवस्था आउन सक्छ। त्यसकारण सरकारले स्टन्टबाजी गर्नुको सट्टामा बेलैमा यो अर्थतन्त्रलाई गम्भीरका साथ लिएर हामी आउन साथ अर्थतन्त्र लयमा गयो भन्नुभन्दा पनि एउटा श्वेतपत्र जारी गरेर अर्थतन्त्रको यो अवस्था छ, प्रतिपक्षले पनि सहयोग गर्नुपर्छ, सरकारमा भएकोले पनि सहयोग गर्नुपर्छ, व्यापारीले कर्मचारी सबैले यसरी जानुपर्छ भनेर एउटा श्वेतपत्र जारी गरेर अब अगाडि जान सक्यो भने यो भिरको डिलमा रहेको अर्थतन्त्र डिलभन्दा पारी पल्टिनुको सट्टामा सकारात्मक दिशातिर जाने अवस्था अझै पनि म चाहिँ देख्छु।
निश्चित रूपमा अर्थतन्त्र सङ्कटमा परेको छ, झन् बढी गम्भीर अवस्थामा आउँछ। यसमा सरकार र चाहिँ विभिन्न राजनीतिक शक्तिहरू, प्रतिपक्षी दल लगायतका मुख्य राजनीतिक शक्ति, निजी क्षेत्र, उद्योगिक व्यवसाय अथवा निजी क्षेत्रका सम्पूर्ण अवयवहरू र ब्याङ्क वित्तीय संस्था सबै एउटा जिम्मेवार हुनु पर्यो भन्ने कुरा अत्यन्तै महत्त्वसँग अहिले वर्तमान अर्थतन्त्रका सूचाङ्कहरूसहित यहाँले राम्रो विश्लेषण गर्नुभयो, यसको लागि यहाँलाई धन्यवाद छ।
निजी क्षेत्र पनि। हस्, यहाँलाई पनि अवसरको लागि धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग आजको इस्यु अफ the डेमा आज इजरायल र हमास बिचको युद्ध र त्योसँगै जोडिएका अन्य समस्याहरूले आज श्रमिक क्षेत्रमा पार्ने समस्या र अर्थतन्त्र र आर्थिक मन्दीको प्रभावमा पर्दै जाँदा झन् भोलिका दिनमा झन् बढी गम्भीर सङ्कट आउन सक्छ भन्ने कुराको विषयमा आज हामीले छलफल गऱ्यौँ। सरकार लक्ष्यअनुसार राजस्व उठाउन सकिरहेको छैन, करको दायरा बाहिर ठुलो वर्ग अझै पनि कर छलीमा अथवा करको चुहाडमा रहेको अवस्था छ भन्ने तथ्याङ्क पनि आज आएको छ। आज हामीसँग अर्थविद डाक्टर दिलनाथ दङ्गालसँग मुलुकको समग्र अर्थतन्त्रको बारेमा कुराकानी गऱ्यौँ। आजको लागि इस्यु अफ the डेको समय पुरा भएको छ, हामी बिदा माग्छौँ। नमस्कार। कूटनीतिक अनुभवका आधारमा के भन्नुहुन्छ?
धन्यवाद। यो संयुक्त राष्ट्रसङ्घका महासचिव नेपाल आउँदै हुनुहुन्छ। यो नेपाललाई प्रोजेक्ट गर्ने यो एउटा अवसर पनि हो। नेपाललाई विश्वमा प्रस्तुत गर्ने एउटा चाहिँ संयुक्त राष्ट्रसङ्घका महासचिव आउँदाखेरि एउटा अवसर चाहिँ हामीलाई त्यो प्राप्त भएको छ, हुँदैछ। उहाँले के के कुरा उठाउन सक्नुहुन्छ भन्ने चाहिँ कुरामा एक त हाम्रो प्रधानमन्त्रीले जाँदाखेरि भेटेर चाहिँ शान्ति प्रक्रिया टुङ्गाइदिने, अब हामीले गरिरहेछौँ, तपाईँहरूले टुङ्गाउनलाई सहयोग गर्नुहोस् भनेर आफ्नो भाषणमै भन्नुभएको छ होइन। अनि त्यसको अलावा जलवायु परिवर्तनको हामी प्रत्यक्ष चाहिँ भिक्टिम भएका छौँ। हाम्रो कन्ट्रिब्युसन त्यो कार्बन इमिसनमा एकदम न्यून छ, तर हामीहरूले चाहिँ ठुलो चाहिँ त्यसको मार भोग्नु परिरहेछ। अर्को कुरा, संयुक्त राष्ट्रसङ्घले एसडिजी दिगो विकासका लक्ष्यहरू लिएको छ, 17वटा लक्ष्य छन् त्यसमा, अनि ती 2030सम्म पुरा गर्ने भनेको, अनि ती लक्ष्यहरूलाई हामीले चाहिँ यता मेन स्ट्रिम पनि गरेका छौँ हाम्रो नेसनल प्रायोरिटिज नेसनल प्लानमा। त्यो त्यसमा प्रगति कस्तो भएको छ, के भएको छ भन्ने कुरा भयो। अर्को कुरा मैले एउटा नदेखेको र यो सरकारले नउठाएको, तर तपाईँको चाहिँ माध्यम मार्फत, टिभी मार्फत म सरकारलाई चाहिँ आग्रह गर्न चाहन्छु कि अहिलेका महासचिव हुनुभन्दा अगाडि United Nations High Commissioner for Refugees हुनुहुन्थ्यो, त्यो हाई कमिसनको रिफ्युजी त्यो हाई कमिसनर हुनुहुन्थ्यो। उहाँले 2007 सालमा नेपालको भ्रमण गरेर ती रिफ्युजीहरूलाई थर्ड कन्ट्री सेटलमेन्ट चाहिँ जुन गराउने हामीले चाहिँ सुरु गऱ्यौँ, त्यसमा पनि उहाँको कुनै योगदान छ। र अहिले भुटानी शरणार्थीहरू 6000 जुन बाँकी छन्, ती शरणार्थीहरूलाई चाहिँ पनि उचित व्यवस्था चाहिँ संयुक्त राष्ट्रसङ्घ मार्फत होस् भनेर यो सरकारले कुरा उठाओस् भन्ने मेरो चाहना छ। अब मैले चाहेर त चाहिँ के उठाउँथ्यो, अलिकति स्ट्रेटेजिक सेन्स चाहिँ यो सरकारमा होस् भन्ने चाहिँ म चाहन्छु। र अर्को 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 कुरा सुन्नु न,
यस्तो खालको उच्च स्तरीय भ्रमण हुँदाखेरि यहाँ चाहिँ कूटनीतिज्ञहरूले खबरदारी त पक्कै गर्नुपर्छ। जस्तो यहाँले भन्नुभयो 6000 भुटानी शरणार्थीको समस्या समाधान होस् गरोस् सरकारले भन्नुभएको छ। त्यसै गरी नेपाललाई परेको पीडा हुन्छ नि, यहाँले सुरुमा भन्नुभयो शान्ति प्रक्रियाको अझै टुङ्गो लागिसकेको छैन, माओवादी द्वन्द्वबाट प्रभावित भएका अझै पनि घाइते अपाङ्गहरूको अवस्था दयनीय छ, शहीद परिवारको अवस्था दयनीय छ, कतिपय हाम्रो आन्तरिक मामिला होला, कति बाहिरी मामिला होला, यो शान्ति प्रक्रियालाई एउटा भनौँ निकास दिनु पऱ्यो नि त।
होइन सुन्नु न, त्योभन्दा अगाडि मैले त्यो रिफ्युजीमा भनौँ, यी 6000 शरणार्थीहरूलाई स्वदेश फर्किने वातावरण उहाँको चाहिँ office through, good office through होस् भन्ने पनि हामी चाहन्छौँ। उहाँले सम्बन्धितलाई सबैलाई चाहिँ अलिकति कन्फिडेन्समा लिएर त्यो चाहिँ फेसिलिटेट उहाँले गर्नुहोस् भन्ने हाम्रो चाहना हुनुपर्छ भन्ने मलाई लाग्छ।
यहाँले शरणार्थीको मामला उठाउँदै गर्दाखेरि भुटानी शरणार्थी, नक्कली भुटानी शरणार्थी प्रकरणमा पनि हामीलाई त्यस
सुन्नु, ए अझ त्यसको त्यता तान्दाखेरि धेरै कुरा जाला, त्यही भएर बाँकी जति शरणार्थी छन् तिनको नाउँमा नेपालमा कतिसम्मका आफ्ना नागरिक बेच्नेसम्मका चाहिँ हरकतहरू भइरहेको भन्ने कुरा हेर्नुहोस्, कति चाहिँ विसङ्गतिहरू चाहिँ त्यसले उब्जाएको छ भन्ने कुराहरू बुझेर सरकारले त्यतातिर ध्यान दियोस् भन्ने चाहिँ मेरो आग्रह छ। अनि तपाईँले चाहिँ शान्ति प्रक्रियाको कुरा गर्नुभयो, तपाईँले कम्प्रिहेन्सिभ पिस एकर्ड हातमा लिएर पढ्नुभयो भनेदेखि शान्ति प्रक्रिया यो ट्रान्जिसनल जस्टिस सम्बन्धी 6 महिनामा पुरा गर्ने भनेर चाहिँ त्यहाँ बाचा गरिएको छ। आज कति वर्ष भयो? अब त्यो वर्ष के गर्नु, 17-18 वर्ष कति धेरै भइसके। अब त्यो कुरा यहाँ पीडित पनि यहीँ छन्, पीडक जसले पीडा दिने हो तिनीहरू पनि यहीँ छौँ, हामी नै यहीँ छौँ नि। अब यो कुरा संयुक्त राष्ट्रसङ्घमा अब 14 गते मैले मिडियामा पढे अनुसार 14 गते संयुक्त राष्ट्रसङ्घका महासचिवले हाम्रो जोइन्ट सेसनलाई सम्बोधन गर्दै हुनुहुन्छ। सपोज उहाँले त्यहाँ भनिदिनु भयो भने संसदमा तपाईँहरूले शान्ति प्रक्रिया छिटो पुरा गर्नुहोस्, यो गर्नुपर्छ भन्ने कुराहरू गरिदिनु भयो भनेदेखि त्यसले त नेपालको इमेज त झन् राम्रो जाँदैन।
संसदमा उहाँको त्यो सम्बोधन छ,
6 महिनामा टुङ्गाउँछौँ भनेर गरेको चाहिँ प्रतिज्ञा, त्यो प्रतिबद्धता अहिलेसम्म पुरा हुन नसक्नुले हामीले चाहिँ के खोजिरहेको हो, शान्ति प्रक्रियाको ढोल पिट्दै हिँड्ने, आर्म्ड कन्फ्लिक्टलाई चाहिँ हामीले ट्रान्सफर्म गऱ्यौँ भनेर पिट्दै हिँड्ने, अहिलेसम्म शान्ति प्रकृतिसँग रिलेटेड सम्बन्धित सङ्क्रमणकालीन न्याय हो त्यसलाई अहिलेसम्म चाहिँ लड्काइरहने अथवा चाहिँ त्यसलाई समाधान नगर्ने यो कस्तो किसिमको चाहिँ यो नेतृत्वको सोचाइ हो, यो बुझ्न नसकिने कुरा छ।
किन सत्तामा उहाँहरू नै हुनुहुन्छ आज, होइन?
म होइन, त्यो सुन्नुहुन्छ, सुन्न, पीडित पनि यहीँ छन्, पीडक पनि यहीँ छन्। हामी यो आपसमा मिलेर अनि के गर्नुपर्छ, तिनीहरूलाई गर्नु पर्यो नि त, पीडितलाई त हामीले चाहिँ न्याय त दिनु पर्यो नि त। अनि चाहिँ कसैले चाहिँ अब ऊ अपराध गरेको छ भने त्यसलाई चाहिँ माफी नदिइकन, माफी नदिएर त्यो एकदम चाहिँ तपाईँको क्राइम अगेन्स्ट ह्युम्यानिटी भन्ने कुरामा माफी हुँदैन। त्यो मानवता विरुद्धको अपराधको लागि चाहिँ माफी नदिएर त्यस्तो क्राइम अगेन्स्ट ह्युम्यानिटी गर्ने मान्छेलाई जो सुकै भए पनि त्यसलाई सजाय दिएर आफैले अनि क्षतिपूर्ति कति दिनुपर्छ त्यो पनि दिएर जे गर्नुपर्छ हामीले आफैले मिलेर गर्नुपर्ने कुरा अब अहिले संयुक्त राष्ट्रसङ्घलाई फेरि यहाँ तानेर गर्नुको म चाहिँ त्यति ऊ देख्दिनँ। यो हामीले आफै गर्नुपर्ने कुरा हो। अब फेरि संयुक्त राष्ट्रसङ्घलाई त्यो सङ्क्रमणकालीन न्यायमा चाहिँ समावेश गराएर त्यसलाई संलग्न गराएर यो सरकारले के चाहिँ प्राप्त गर्न खोजिरहेको छ त्यो चाहिँ मैले बुझ्न नसकेको कुरो हो, बुझ्नु भएन।
भनेपछि संयुक्त राष्ट्रसङ्घको महासचिवले नेपालको अवस्थाप्रति गम्भीर भनौँ टिका टिप्पणी अथवा यहाँको अवस्थाप्रति उहाँले केही अवस्थाको जानकारी लिन सक्ने अवस्था त पक्कै रहेछ नि त।
जानकारी छ उहाँलाई। उहाँले त्यो भाषणमा संसदमा, हाम्रो सार्वभौम संसदमा त्यो भनिदिनु भयो भने सङ्क्रमणकालीन न्याय छिटो टुङ्गाउनुहोस्, यसरी मिलाउनुहोस् भन्नुभयो भनेदेखि अनि त्यसले राम्रो मेसेज जान्छ। हामी त भन्दैछौँ नि त, हामीले त सशस्त्र द्वन्द्वलाई हामीले चाहिँ शान्तिपूर्ण तरिकाले हामी हो गऱ्यौँ। ती चाहिँ जुन चाहिँ विद्रोहीहरू चाहिँ हतियार, प्रजातन्त्रको विरुद्ध हतियार उठाउनेहरूलाई प्रजातान्त्रिक प्रक्रियामा ल्याएर अब के अरे चुनावमा चाहिँ सहभागी गराएर अहिले त्यतातिर हामी समाहित गर्न सफलता भएका छौँ त्यसमा। तर त्यससँग सम्बन्धित जुन सङ्क्रमणकालीन न्याय हो त्यो हामीले आफैले चाहिँ मिलाउनु पर्छ, कति क्षतिपूर्ति दिनुपर्छ त्यो पीडित परिवारहरूलाई, के गर्नुपर्छ, के गर्दाखेरि मिल्न सक्छ, के रियलाइजेसन गर्दा पीडकको चाहिँ तर्फबाट चाहिँ हुन सक्छ, यी सब कुराहरू हामीले नै मिलाउँदाखेरि ठिक हुने हो। 6 महिना अहिले कहिले पुरा हुने हो यो सङ्क्रमणकालीन न्याय पुरा हुने, त्यही पर्खेर बसिरहेछ अहिले चाहिँ
यहाँले अत्यन्तै गम्भीर विषय एउटा राष्ट्रका सामु छ, अन्तर्राष्ट्रिय समुदायका सामु, होइन?
एकदम
सङ्क्रमणकालीन न्यायलाई हामीले टुङ्ग्याउन सकेका छैनौँ, सङ्क्रमणकालीन अवस्थालाई, र पीडितहरूले न्याय नपाएको अवस्था छ र अहिले भुटानी शरणार्थीको समस्या एकदम गाँजिएर एकदम अप्ठ्यारो अवस्थामा छ भन्दै गर्दा नेपालले आफ्नो एजेन्डा के राख्ने त महासचिवको अगाडि?
जटिल जटिल छ।
के भन्ने नेपालले के के आफूलाई परेको पीडा अहिले जस्तो एमसिसी बिआरआई लगायतका समस्याहरू पनि होला अथवा पीडा पनि होला,
हेर्नुहोस्, अब के भन्ने भन्दा पनि यो चाहिँ नेतृत्वमा यो सरकारमा बस्नेहरू अब भनौँ न जो हुनुहुन्छ, अब त्यो छ, चुनौती अनेक छन्, त्यसै बाहिर बसेर चाहिँ क्रिटिसाइज गर्न मात्रै पनि हुँदैन, चुनौती अनेक छन्। चुनौतीको बिचमा तपाईँको एउटा स्पष्टता चाहिँ चाहियो, हामी कहाँनिर उभिने हो, यो चुनौतीहरूको सामना गर्नको लागि हामी कहाँनिर उभिँदाखेरि यो देशको हित हुन्छ भन्ने कुरा स्पष्टताका साथ चाहिँ हामीले त्यो अडान लिन सक्नु पर्यो। र अर्को कुरा, विषयको गम्भीरतालाई चाहिँ बुझ्नु पर्यो समयमै। त्यसपछि हामी सतर्क भएर सजग भएर कहाँ के गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले गर्नुपर्छ। हेर्नुहोस्, अहिले हामी चाहिँ इतिहासकै अत्यन्त संवेदनशील घडीमा छौँ। भू राजनीतिक संवेदनशीलता मात्रै होइन, एकदम जटिलता पनि एकदम बढेको छ। त्यसैले यो समय एकदम चुनौतीपूर्ण समय छ। हामीले अलि सतर्क भएर सजग भएर कसरी यो मुलुकलाई बचाएर राख्न सकिन्छ भन्ने अवस्थामै चाहिँ अब पुगिसकेको छ। त्यसैले अलि बढी सतर्क हुनुपर्छ भन्ने मलाई लाग्छ।
निश्चित रूपमा यहाँले आफ्नो एउटा लामो परराष्ट्र जीवनको खारिएको अनुभव पनि बताउनु भएको र प्रधानमन्त्रीको परराष्ट्र मामिला सल्लाहकार पनि भइसक्नु भएको र जेनेभामै रहेर संयुक्त राष्ट्रसङ्घको एउटामा चाहिँ पूर्व स्थायी प्रतिनिधि भएर काम गर्नुभएको यहाँले महत्त्वपूर्ण सङ्केत सूचनाहरू नेपाल सरकारलाई र नेपालको कूटनीतिक तहलाई र अहिले श्रमजन्य क्षेत्रमा गरेको समस्या र नेपालले यस्तो जटिल मोडमा रहँदाखेरि अत्यन्तै गम्भीर हुनुपर्ने अवस्था राख्नुभयो, यसको लागि यहाँलाई धन्यवाद।
धन्यवाद। ल, तपाईँसँग कुरा गर्ने मौका पायो, धन्यवाद।
हस्, हाम्रो पनि यहाँलाई शुभकामना, धन्यवाद छ।
ल ल।
निश्चित रूपमा परराष्ट्र मामिलामा लामो समय बिताउनुभएका संयुक्त राष्ट्रसङ्घका पूर्व स्थायी प्रतिनिधि तथा अन्तर्राष्ट्रिय सङ्गठन जेनेभामा रहेर काम गरिसक्नुभएका पूर्व राजदूत डाक्टर दिनेश भट्टराईले केही जटिल र केही गम्भीर प्रश्नहरू उठाइसक्नु भएको छ शरणार्थी मामिलामा र शान्ति प्रक्रियालाई टुङ्गो नपुर्याइसकेको अवस्थामा नेपाल सरकार संयुक्त राष्ट्रसङ्घका महासचिवको अगाडि गम्भीर हुनु आवश्यक छ भन्नुभएको छ। उहाँको महत्त्वपूर्ण समयलाई धन्यवाद दिँदै आजको लागि हाम्रो नियमित प्रस्तुति 6 प्रश्नको समय पुरा भएको छ। हामी बिदा माग्छौँ। नमस्कार।